여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 23 को उचेगुक अर्थात् हुलाक अथवा हुलाक कार्यालय, यस च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ समावेश गरेर यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो सिरिजमा नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि पहिले नै च्याप्टर 1 देखि च्याप्टर 23 सम्मको चाहिँ मिनिङको भिडियोको चाहिँ प्लेलिस्ट बनाइदिएको छु, जुन चाहिँ तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, सोफो। सोफो भनेको के हो? पार्सल। के अरे त? पार्सल। त्यसै गरी अर्को हेरौँ फ्यान्जी फोङथु। फ्यान्जी फोङथु भनेको के हो? चिठीको खाम। फ्यान्जी भनेको चिठी है, फोङथु भनेको खाम अथवा झोला। त्यसै गरी अर्को हेरौँ फोनेनुन सारम भनेको पठाउने मान्छे। के अरे त? पठाउने मान्छे। त्यसै गरी अर्को हेरौँ उफ्यो। उफ्यो भनेको हुलाक टिकट है, हुलाक टिकट। त्यसै गरी अर्को हेरौँ फात्नुन सारम। फात्नुन सारम भनेको पाउने मान्छे। के अरे त? पाउने मान्छे। सो त्यसै गरी अर्को हेरौँ सुछुइन। सुछुइन भनेको पाउने मान्छे। के अरे त? पाउने मान्छे। त्यसै गरी अर्को हेरौँ छुसो। छुसो भनेको ठेगाना। के अरे त? ठेगाना। त्यसै गरी अर्को हेरौँ उफ्यन फनो। उफ्यन फनो भनेको पोस्ट बक्स नम्बर। के अरे त? Post box number. त्यसै गरी अर्को हेरौँ इल्बान उफ्यन भनेको साधारण मेल, साधारण मेल। त्यसै गरी अर्को हेरौँ थुङ्गी उफ्यन भनेको रजिस्टर मेल। के अरे त? रजिस्टर मेल अथवा पार्सल। सो त्यसै गरी अर्को हेरौँ खुक्ने सोफो भनेको स्वदेशी पार्सल। के अरे त? स्वदेशी पार्सल। त्यसै गरी अर्को हेरौँ खुक्चे उफ्यन भनेको अन्तर्राष्ट्रिय पार्सल है, अन्तर्राष्ट्रिय मेल। त्यसै गरी अर्को हेरौँ उछेथोङ। उछेथोङ भनेको हुलाक बक्स। के अरे त? हुलाक बक्स। त्यसै गरी अर्को हेरौँ थेक्पे। थेक्पे भनेको कुरियर अथवा डेलिभरी कुरियर है, थेक्पे भनेको कुरियर। त्यसै गरी अर्को हेरौँ उफ्यनमुल। उफ्यनमुल भनेको हुलाकी सामान। के अरे त? हुलाकी सामान। सो त्यसै गरी अर्को हेरौँ इगिल थुक्कुप। इगिल थुक्कुप भनेको ओभरनाइट इएमएस है, ओभरनाइट चाहिँ के अरे त? डेलिभरी गर्नु इएमएस। सो त्यसै गरी अर्को हेरौँ हाङगोङ उफ्यन भनेको हवाईजहाज मेल। के अरे त? हवाईजहाज मेल। सो त्यसै गरी अर्को हेरौँ सनबाक उफ्यन भनेको पानी जहाज मेल। के अरे त? पानी जहाज मेल। त्यसै गरी अर्को हेरौँ खुक्चे। खुक्चे भनेको अन्तर्राष्ट्रिय। के अरे त? अन्तर्राष्ट्रिय। त्यसै गरी अर्को हेरौँ थुक्कुप उफ्यन भनेको एक्सप्रेस मेल। के अरे त? Express mail. So त्यसै गरी अर्को हेरौँ फोङथु। फोङथु भनेको खाम अथवा झोला। के अरे त? खाम अथवा झोला। त्यसै गरी अर्को हेरौँ थोछाकादा। थोछाकादा भनेको पुग्नु। के अरे त? पुग्नु। त्यसै गरी अर्को हेरौँ फोनेदा। फोनेदा भनेको पठाउनु। के अरे? पठाउनु। त्यसै गरी अर्को हेरौँ छनुवा फनो। छनुवा फनो भनेको फोन नम्बर है, फनो भनेको नम्बर, छनुवा फनो भनेको फोन नम्बर। त्यसै गरी अर्को हेरौँ फुछिदा। फुछिदा भनेको पठाउनु है, पठाउनु। सो त्यसै गरी अर्को हेरौँ फेसोङ हादा। फेसोङ हादा भनेको डेलिभरी गर्नु। के अरे त? डेलिभरी गर्नु। त्यसै गरी अर्को हेरौँ फात्ता। फात्ता भनेको पाउनु। के अरे त? पाउनु। त्यसै गरी अर्को हेरौँ योगुमुल नेदा भनेको भाडा तिर्नु। के अरे त? भाडा तिर्नु। नेदा भनेको तिर्नु है। त्यसै गरी अर्को हेरौँ खिल्लो खुरेम। खिल्लो खुरेम भनेको किलोग्राम है, केजी, किलोग्राम। त्यसै गरी अर्को हेरौँ फोजाङ आदा। फोजाङ आदा भनेको प्याक गर्नु अथवा प्याकिङ गर्नु। सो त्यसै गरी अर्को हेरौँ छुसोरुल सुदा भनेको ठेगाना लेख्नु। के अरे त? ठेगाना लेख्नु। त्यसै गरी अर्को हेरौँ मुगेरुल छेदा भनेको तौल जोख्नु, तौल नाप्नु। त्यसै गरी अर्को हेरौँ साङ्जा। साङ्जा भनेको बकास अथवा कार्टुन पनि भन्छ है, साङ्जा भनेको बकास अथवा कार्टुन। त्यसै गरी अर्को हेरौँ खिचाफियो। खिचाफियो भनेको रेलको टिकट, रेलको टिकट। त्यसै गरी अर्को हेरौँ येमे हादा। येमे हादा भनेको बुकिङ गर्नु। के अरे? बुकिङ गर्नु। सो त्यसै गरी अर्को हेरौँ फेरो फोनेदा भनेको पानी जहाजबाट पठाउनु। फे भनेको के हो? पानी जहाज। रो भनेपछि पानी जहाजद्वारा अथवा पानी जहाज मार्फत, फोनेदा भनेको पठाउनु। त्यसै गरी अर्को हेरौँ नेइल। नेइल भनेको भोलि। त्यसै गरी अर्को हेरौँ ओनुल। ओनुल भनेको आज। नेइल भनेको भोलि, ओनुल भनेको आज है। त्यसै गरी अर्को हेरौँ हाङगोङ। हाङगोङ भनेको एयरलाइन्स। के अरे त? एयरलाइन्स। त्यसै गरी अर्को हेरौँ उछेगुक सबिसु। उछेगुक सबिसु भनेको हुलाक सेवा है, हुलाक सेवा।
सो त्यसै गरी अर्को हेरौँ मुन्स। मुन्स भनेको कागजपत्र है, डकुमेन्ट्स, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू। त्यसै गरी अर्को हेरौँ फोदा। फोदा भनेको हेर्नु, के अरे त हेर्नु। सो त्यसै गरी अर्को हेरौँ फोकफाल मूल भनेको पड्किने सामान है, पड्किन सक्ने सामग्रीहरू, सामानहरू। त्यसै गरी अर्को हेरौँ खुक्ने। खुक्ने भनेको स्वदेश, के अरे त स्वदेश। त्यसै गरी अर्को हेरौँ छुङयोहान। छुङयोहान भनेको महत्त्वपूर्ण, के अरे त महत्त्वपूर्ण। सो त्यसै गरी अर्को हेरौँ वेगुक। वेगुक भनेको विदेशी, के अरे त विदेशी। त्यसै गरी अर्को हेरौँ छेक। छेक भनेको किताब, के अरे त किताब। त्यसै गरी अर्को हेरौँ उछेगुक। उछेगुक भनेको हुलाक है, हुलाक कार्यालय, हुलाक पोस्ट अफिस। सो त्यसै गरी अर्को हेरौँ मुल्लोन। मुल्लोन भनेको के हो? अवश्य अथवा अवश्य पनि। त्यसै गरी अर्को हेरौँ यनगुम। यनगुम भनेको नगद, के अरे त नगद। सो त्यसै गरी अर्को हेरौँ थोङसिक मूल। थोङसिक मूल भनेको के हो? जनावर र वनस्पति, जनावर तथा वनस्पति। त्यसै गरी अर्को हेरौँ इनह्वासङ। इनह्वासङ भनेको प्रज्वलनशील, के अरे त प्रज्वलनशील। त्यसै गरी अर्को हेरौँ मुलजिल। मुलजिल भनेको पदार्थ, के अरे त पदार्थ। त्यसै गरी अर्को हेरौँ सिलसिगान। सिलसिगान भनेको अहिले अथवा तत्कालको समय, अहिलेको समय अथवा तत्कालको समय। त्यसै गरी अर्को हेरौँ खोगा। खोगा भनेको महँगो, के अरे त महँगो। सो त्यसै गरी अर्को हेरौँ सुर्याङ। सुर्याङ भनेको प्राप्ति अथवा लिनु, के अरे त प्राप्ति अथवा लिनु। त्यसै गरी अर्को हेरौँ सासिल। सासिल भनेको वास्तविक, के अरे त वास्तविक। त्यसै गरी अर्को हेरौँ वागिन। वागिन भनेको चेक जाँच, के अरे त चेक जाँच। त्यसै गरी अर्को हेरौँ छेगोङ हादा। छेगोङ हादा भनेको उपलब्ध गर्नु, के अरे त उपलब्ध गर्नु। सो त्यसै गरी अर्को हेरौँ थुङ्गी। थुङ्गी भनेको रजिस्टर, के अरे त रजिस्टर। सो त्यसै गरी अर्को हेरौँ खेसल हादा। खेसल हादा भनेको खोल्नु, के अरे त खोल्नु। त्यसै गरी अर्को हेरौँ छक्कुम। छक्कुम भनेको बचत है, के अरे त बचत। सो त्यसै गरी अर्को हेरौँ है खोङग्वागुम भनेको उपयोगिता रकम, के अरे त उपयोगिता रकम। सो त्यसै गरी अर्को हेरौँ नाप्पुम हादा भनेको तिर्नु, के अरे त तिर्नु। सो त्यसै गरी अर्को हेरौँ सिलसिगान फेसोङ भनेको तुरुन्त डेलिभरी, के अरे त तुरुन्तै डेलिभरी। त्यसै गरी अर्को हेरौँ छोवी। छोवी भनेको चेक जाँच, के अरे त चेक जाँच। त्यसै गरी अर्को हेरौँ सोङ्गुम। सोङ्गुम भनेको रेमिटान्स, रेमिटान्स है, रेमिटेन्स। त्यसै गरी अर्को हेरौँ वेसा। वेसा भनेको कम्पनी, के अरे त कम्पनी। त्यसै गरी अर्को हेरौँ के उनेङ भनेको कोरियाको ब्याङ्क, के अरे त कोरियाको ब्याङ्क। सो त्यसै गरी अर्को हेरौँ यङ अप जम। यङ अप जम भनेको ब्रान्च, शाखा कार्यालय है, कुनै पनि कम्पनीको शाखा, ब्रान्च। सो आजको हाम्रो च्याप्टर 23 को मिनिङ चाहिँ यहीसम्म रहेको छ, यति नै रहेको छ। तपाईहरुले चाहिँ यसलाई मजासँगले पढ्नुहोला र यदि तपाईहरुलाई यो सिरिज अथवा यो भिडियो मन परिरहेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प पुग्नेछ। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 24 को चाहिँ कम्प्लिटली मिनिङ भिडियो चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईहरु यो च्याप्टर 23 लाई चाहिँ मजासँगले पढ्नुहोला। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।